1 अर्ब बचतकर्ताको बचत अपचलन गरेर 4 वर्ष सजाय त ससुराली गए जस्तो हुँदो रहेछ।
कैदमा बढी एम्फसाइज गर्दाखेरि चाहिँ त्यसको कस्ट पनि छ क्या राज्यलाई, हैन? एउटा कैदीलाई भराउन, त्यहाँ राख्नलाई त्यो मेन्टेनेन्स, त्यो तपाईँ हाम्रो करबाट पनि त्यो बेहोरी राखेका छौँ नि।
अरबभन्दा बढी बचत अपचलन गरिदिने अनि फर्केर आएर अब ऊ चाहिँ सजाय भुक्तान गरेर आएको भनेर उन्मुक्ति पाउने।
अब सकेसम्म जेल हाल्ने कुरातिर हामीले ध्यान चाहिँ नदिउँ, यसमा अलिकति हामीले सोच्नै पर्छ।
त्यसैले कानुनमा टाइट खेल्नै नमिल्ने गरेर भाषा राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि हो।
सुधार गर्ने होइन, कुनै डरको भयको अनुभूति गराएपछि मान्छे सुधार हुने हो। यसबाट कुनै सुधार हुँदो रहन्छ। अहिले
पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन।
धन देख्दा महादेवको पनि तीन नेत्र भनिन्छ। लोभको कारणले चाहिँ यो समस्या विकराल बनिरहेको छ।
तजबिजी जति जति तजबिजी राख्छौँ नेपालमा भ्रष्टाचार बढ्ने, हैन, खेल हुने, चलखेल हुने ठाउँ हुँदो रहेछ क्या।
मान्छे डराउने परिस्थिति, कानुनको शासनसँग त डराउनु पर्यो नि, व्यक्ति व्यक्तिसँग त डराउनु भएन। ऋण तिर्नु पर्दैन भनेर जो कसैले पनि अभियान सञ्चालन गर्ने, दुष्प्रचार गर्ने, गलत प्रचार गर्ने काम गरेको छ भने त्यस्तो गतिविधिलाई सरकार सुन्न चाहन्न, सुन्न सक्दैन र सुन्न चाहिँ त्यसो गर्न छुट पनि दिन चाहन्न भन्ने कुरालाई कडाइका साथ राख्नु भएको छ। लोभले लाभ, लाभले विलापको स्थिति पनि सिर्जना भएको छ। यो समग्र स्थितिलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भनिएको छ।
हाम्रो गत 79-80 चाहिँ करिब 1 करोड 52 लाखवटा चेकहरू प्रस्तुत भएर रहेछ यो नेपाल क्लियरिङ हाउसको लिमिटेडको डाटा अनुसार। त्यसमा रिजेक्ट भएको, अस्वीकृत भएको 28,72,000 चान्चुन, झन्डै झन्डै 19% केस चेकहरू रिजेक्ट हुँदो रहेछ। तर रकम अपर्याप्त भएर रिजेक्ट हुने चाहिँ 17,70,000। यो सबभन्दा पछिल्लो वर्षको आँकडा हो। विगत 5-6 वर्षकै हेऱ्यो भने चाहिँ अब यो पछिल्लो वर्ष सबै यो आर्थिक सुस्तताले गर्दा पनि बढेको चाहिँ यो 80को भयो। त्योभन्दा अगाडि चाहिँ अलिक कम छ, 7% जति अपर्याप्त रकमहरू भएर रिजेक्ट भएको। अब अहिले हामी करिब 12% जति चाहिँ अपर्याप्त रकम, 19% चाहिँ अरू कारणले पनि सही नमिलेर होला इत्यादि, त्यो चाहिँ रिजेक्ट हुने गर्दछ। अमाउन्टमा पनि अब यहाँ डिटेलहरू छन्, तर हेर्नुपर्ने आँकडा चाहिँ हामीले यत्रो 17 लाख अपर्याप्त रकमबाट रिजेक्ट हुने चेकहरूको औसत रकम चाहिँ कति रहेछ भन्दाखेरि अब यसमा मिडियन चाहिँ 5 लाख, मिन चाहिँ 13 लाख रहेछ। मिडियन भनेको चाहिँ 50% यता 50% उता। अब औसत भनेको चाहिँ एउटाले अब 10 खरबको लिइदियो भने पनि औसत चाहिँ बढ्ने भयो, हैन, सङ्ख्याको हिसाबले कम हुने भयो। त्यसैले मिडियन र मिन दुइटै हेर्दाखेरि चाहिँ मिडियन ठ्याक्क आधा बिन्दु चाहिँ 5 लाख, औसत चाहिँ मिन चाहिँ एभरेज चाहिँ 13 लाख छ। त्यसैले अब अरू सबै चाहिँ यहाँ मान्य सुमना श्रेष्ठको संशोधन मलाई मनासिब लागेको छ। अलिकति अध्ययन गरेर बेस्ट प्र्याक्टिसहरू पनि हेरेर उहाँले गहिरो शोध गरेर प्रस्तुत गर्नुभयो भएर मेरो पनि राय त्यता त्यतै मिल्न गएको छ। अब 20 लाखबाट मात्रै कैद सजाय गर्ने हो कि हैन, अथवा यहाँ मिन जुन 13 लाख भयो, 13 लाखको हाराहारी भनेपछि 15 लाख भयो, अब 15 होइन 10बाट गरौँ भन्नेमा त्यसमा मेरो यो विज्ञान होइन, यो छलफलबाट निस्कने कुरा भयो। तर कैदमा बढी एम्फसाइज गर्दाखेरि चाहिँ त्यसको कस्ट पनि छ क्या राज्यलाई, हैन? एउटा कैदीलाई भराउन, त्यहाँ राख्नलाई त्यो मेन्टेनेन्स, त्यो तपाईँ हाम्रो करबाट पनि त्यो बेहोरी राखेका छौँ नि। त्यसैले बिगो तिराउने, जरिवाना तिराउने, ब्याज तिराउने सबै छँदैछ। चेक अनादरको मात्र विषय हो भनेर अघि पूर्व अर्थमन्त्रीले पनि भन्नुभयो। अन्य कुरा हैन, ठगीका अन्य विषयमा अन्य कानुनहरू पनि आकर्षित भइ नै हाल्छन्। त्यसैले यो इम्प्रिजनमेन्ट, कैद नै गर्ने कुरामा चाहिँ थ्रेसहोल्ड अलिकति माथि नै राख्दा हुन्छ। यो आँकडाबाट गाइडेड हुने भयो भने त 15 लाखबाट सुरु गरे हुन्छ जस्तो मलाई लाग्छ। 15देखि 30लाई 1 महिना, 30देखि 50लाई त्यस्तै, 50देखि 1 करोड र 1 करोडदेखि माथि चाहिँ गम्भीर नै हो, त्यो चाहिँ अलि कडा राख्न सकिन्छ जस्तो मलाई लाग्छ। तल चाहिँ इकोनोमिक क्राइमलाई अथवा फाइनेन्सियल क्राइमलाई फाइनेन्सियल पनिसमेन्टकै सिद्धान्तमा टेकेर यो हाम्रो नेपालको आँकडा हेरेर चाहिँ रकम तोक्दाखेरि राम्रो हुन्छ। ब्याजको हकमा पनि अब यसमा 15-20 भन्ने कुराहरू अन्य अर्थतन्त्रहरूमा यो हाइपर इन्फ्लेसनहरू हुन्छ एकदमै, हामी कहाँ त्यस्तो अवस्था छैन। अब यही करिडोरको हिसाबले 5देखि 15%मै हामी मुभ गरिराखेका हुन्छन्। तर वैज्ञानिक हिसाबले तोक्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एउटा पोलिसी रेट भन्ने हुन्छ ओभरनाइट, त्यो अहिले मैले चेक गर्दाखेरि करिब 5 छ, त्यसको दोब्बर गरेर राख्दाखेरि हुन्छ। सो त्यो तलमाथि भइरहेको छ। कहिले अलि अगाडि डिसेम्बर महिनासम्म 5.5 थियो, अहिले त्यसलाई 5 राखियो। आर्थिक हस्तक्षेप गर्नुपर्दा त्यसलाई अलिकति बढाइन्छ, अलिकति घटाइन्छ, त्यो एउटा रेफरेन्स पनि हुनसक्छ। तर ब्याजमा अब हामी यो 5, 10, 15मा त्यति विवाद गरिराख्नु परेन। मेन चाहिँ कैद नै गर्ने मिनिमम थ्रेसहोल्ड के हो र यो 3 महिनासम्म 6 महिनासम्म भन्दाखेरि डिस्क्रेसन, तजबिजी, जति जति तजबिजी राख्छौँ नेपालमा भ्रष्टाचार बढ्ने होइन, खेल हुने, चलखेल हुने ठाउँ हुँदो रहेछ क्या। त्यसैले कानुनमा टाइट खेल्नै नमिल्ने गरेर भाषा राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि हो। कम्तीमा यति भनेर जाउँ भन्ने कुरामा मेरो पनि सहमति छ। वा सम्म हटाएर 3 महिना तोकौँ, 6 महिना तोकौँ। हुन त त्यो जुडिसियल डिस्क्रेसन पनि हेर्नुपर्ने हुन्छ, त्यो पनि म मान्छु। त्यसो भए कम्तीमा अब साथीहरूले राय दिनु होला, कम्तीमा राख्दाखेरि चाहिँ त्यो न्यूनतम माथि चाहिँ चलखेल नहुने कुरा पनि हुनसक्छ। अहिले मैले यति कुरा राखेँ।
चेक अनादरमा यो चाहिँ हामीले जुन विषयमा छलफल गरिरहेछौँ, एउटा परिस्थितिवश चेक अनादर भएको हो कि होइन, अर्को नियतवश गर्ने परिपाटीलाई हामीले रोक्न सक्छौँ कि सक्दैनौँ, यो पाटोमा ध्यान दिनुपर्छ। यसमा अनादर गर्ने पक्ष दुईटै देख्छु मैले, चेक जारी गर्ने पक्ष पनि, चेक लिने पक्ष पनि। यहाँ प्रस्तावित कतिपय सजायका कुरा हेर्दा बिगो भराएर 50% सम्म जरिवाना भनेपछि 40,000 होइन, यो 4 लाख चेक अनादर हुन्छन्, यो देख्छु म चाहिँ। किनभने 50% सम्म जरिवाना, यो जरिवानाको प्रिन्सिपल अनुसार पनि होइन भन्ने लाग्छ। मैले छलफलमा उठेका विषयलाई भन्छु, जरिवाना यस्तो भारी हुन्न, जरिवाना चाहिँ थोरै हुन्छ। बिगो भराइसकेपछि मुख्यतः चेकको प्रिन्सिपल त बिगो भराउने हो, त्यो बिगो भराउन आनाकानी गर्दा चाहिँ त्यो नभराउँदा अनादर गर्दा सजाय दिने लगायतको विषय हो भन्ने लाग्छ। अर्को यो सजायको प्रसङ्गमा चाहिँ इन्ट्रेस्टिङ रहेछ नेपालका जेनरल कानुन र स्पेसल कानुनहरू हेर्दा यो बाफियातिर छुट्टै छ क्यार। मैले चाहिँ अलि यो सहकारी हेरिरहेको हुनाले 1 अर्बभन्दा माथि अपचलन दुरुपयोग ठगी गर्नेलाई बिगो बमोजिम र 10 वर्ष कैद भन्ने कानुनको प्रबन्ध रहेछ क्यार। अनि अहिलेसम्म न्यायालयबाट 4 वर्षभन्दा बढी सजाय भएको रहन्छ। 1 अर्ब बचतकर्ताको बचत अपचलन गरेर 4 वर्ष सजाय त ससुराली गए जस्तो हुँदो रहेछ। कानुनी प्रबन्ध यस्तो चाहिँ यस्तो गरिँदा चाहिँ के हुँदो रहेछ भने कानुन त सोसाइटीलाई, समाजलाई, नागरिकलाई, बदनियत भएका व्यक्तिलाई सुधार गर्नका लागि हो नि। त्यो चाहिँ सुधार गर्ने होइन, कुनै डरको भयको अनुभूति गराएपछि मान्छे सुधार हुने हो। यसबाट कुनै सुधार हुँदो रहन्छ। अहिले विभिन्न ढङ्गले पूर्वपक्षमा, हिरासतमा, थुनामा, कैदमा बस्न पाए हुन्थ्यो भन्ने प्रवृत्ति मैले बढी देखेँ। त्यसो भएर हामीले सजाय र कसुर बमोजिम सजायका प्रबन्धहरू गर्दा समाजमा यो खालको चाहिँ स्थितिलाई अन्त्य गरेर एउटा मान्छे डराउने परिस्थिति, कानुनको शासनसँग त डराउनु पर्यो नि, व्यक्ति व्यक्तिसँग त डराउनु भएन। त्यसो भएर यो पाटोमा चाहिँ ध्यान दिनुपर्छ। अब करोडभन्दा बढीको चेक अनादर गरेर मान्छे चाहिँ आनन्दले केही समय जेलमा बसेर फर्किएपछि उन्मुक्ति पाउने, अरबभन्दा बढी बचत अपचलन गरिदिने अनि फर्केर आएर अब ऊ चाहिँ सजाय भुक्तान गरेर आएको भनेर उन्मुक्ति पाउने, यो परिपाटी भएन। र अर्को स्ट्यान्डर्डमा उभिन पर्यो हामी। ब्याज कति हो भने 15%, 20% कानुन पछि त हुन्न होला नि, एउटा स्ट्यान्डर्ड हुन्छ होला नि हाम्रो कानुनहरूको ब्याजमा चाहिँ, ब्याज असुलीको, जरिवाना असुलीको, यी चिजको एउटा चाहिँ स्ट्यान्डर्ड मानक होला नि, राष्ट्रिय मानक होला, त्यसमा उभिएर चाहिँ मिलाउनुपर्छ भन्ने लाग्छ। यो कुरोलाई ध्यान दिन सकियो भने राम्रो हुन्छ। र हामीले बेसिक कुरा यो ऐन, यो विधेयक पारित गरिरहँदा चाहिँ चेक अनादर नहुने परिस्थिति सिर्जना गर्नका निम्ति सबै कुरा त्यहाँ केन्द्रित गर्नुपर्छ। चेक नै साटिन्न भने के साटिन्छ त? सबभन्दा चाहिँ विश्वासको सङ्कट त्यहाँबाट पैदा हुन्छ नि।
यो पाटो चाहिँ अनि चेक अनादर हुने गरी लिने र अनि मुद्दा मामिलामा जाने प्रवृत्ति पनि छ। जारी गर्न नमान्दा नमान्दै पनि चेक जारी गराउने अनि 50% बिगोको सजाय के अरे जरिवानाको हामीले सजायको व्यवस्था गऱ्यौँ भने त सबैले जबरजस्ती चेक जारी गर्न लाउने अनि मुद्दामै जाने अझ सङ्ख्या बढ्छ। यो पाटोमा पनि ध्यान दिएर हामीले चेक जारी हुने परिस्थिति सिर्जना गर्ने गरी यो विधेयकलाई अन्तिम रूप दिउँ। यो संशोधनहरूलाई त्यसरी हेरौँ, सजायहरूलाई त्यसरी हेरौँ, जरिवानालाई, ब्याजलाई, बिगो भराउने कुरालाई यो सबैलाई हेरौँ, चेक साटिने परिपाटीको सुनिश्चितता गरौँ। म यति भन्न चाहन्छु। धन्यवाद।
चेक अनादर भएको प्रमाणित गर्दासम्म लिने समयमा पनि त्यो चेक धारकलाई अब त्यसले धेरै ठाउँमा त्यसले क्षति बेहोरेको अवस्था पनि हुन्छ कि त्यो आफैमा एउटा संवेदनशील अवधि पनि रहन्छ। यसो भएको हुनाले चाहिँ मलाई के लागेको भनेदेखि यो चेकको बिगो मात्रै भराउने भन्ने कुराले चाहिँ वास्तवमा त्यो न्याय हुँदैन। चेकको बिगो पनि भराउनु पर्यो, त्यो अनादर गर्नुपर्ने, त्यो प्रक्रियामा जानुपर्ने त्यो समय जुन लाग्ने हुन्छ र त्यो बेलामा चाहिँ त्यो चेक धारकले जुन अप्ठ्यारोहरू भोग्नु परेको हुन्छ त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो चेक जारी गर्नेलाई 5% चाहिँ जरिवाना पनि गराउने र जो चेक जारी गरिसके पछाडि त्यो अनादर प्रमाणित गरेर उसलाई चाहिँ त्यो बिगो भराउने बेलाको समयसम्म जति समय हुन्छ त्यसमा कम्तीमा पनि 10% दरले ब्याज पनि तिराउने। यो काम चाहिँ हामीले गर्न सकिएन भनेदेखि वास्तवमा चाहिँ चेक धारकलाई अन्याय हुने स्थिति रहन्छ। त्यस कारणले यसमा चाहिँ स्पष्ट ढङ्गले हामीले उल्लेख गर्नै पर्छ भन्ने मेरो विशेष जोड छ। म त्यही अनुसार मैले आग्रह गर्न चाहन्छु। र अर्को कुरा के हो भन्नुहुन्छ भने अब सकेसम्म जेल हाल्ने कुरातिर हामीले ध्यान चाहिँ नदिउँ, यसमा अलिकति हामीले सोच्नै पर्छ। अब यो बिगो पनि भराउने, जरिवाना पनि भराउने, ब्याज पनि तिराउने सम्म गर्दै जाने क्रममा चाहिँ जुन एउटा प्रोसिड्योरबाट हामी अगाडि बढ्छौँ, निश्चित रूपमा हामीले त्यो भराएर मात्रै उसलाई उन्मुक्ति दिन चाहिँ त मिल्दैन होला। तर हामीले जेल सजायको विकल्प के हो त? सिधा भराउने के भन्छ नि, भराउनका निम्ति ऊ तयार हुन्छ भनेदेखि हामी त्यो माध्यमबाट पनि उसलाई अलिक खुकुलो प्रबन्ध गरिदिने हो कि, अथवा अहिले पूर्व अर्थमन्त्रीज्यूले भने जस्तो यसको जुन कैदको समयावधि हामीले जुन प्रस्तावमा आएको छ त्यसमा रिभ्यू गर्ने हो कि, काहीँ न काहीँ हामीले रिभ्यू चाहिँ गरौँ। होइन भने चेक विभिन्न ढङ्गले जारी भएको हुन्छ अनि उसलाई जरिमाना पनि तिराउँछौँ, ब्याज पनि तिराउँछौँ, बिगो पनि भराउँछौँ, सबै गर्छौँ, ल जेल पनि पठाइदिन्छौँ। यो वास्तवमा चाहिँ यो धेरै अप्ठ्यारो कुरा हुन्छ हेर्नुहोस्। त्यसो भएको हुनाले हेरी यहाँनिर हामीले सोच्नुपर्छ र विकल्प हामीले दिनुपर्छ। यस विषयमा अलिकति छलफल गरेर गरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। अहिले यो दफाको सन्दर्भमा मेरो कुरा यति नै हो। हस्, धन्यवाद।
उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको अर्थतन्त्र संविधानत समाजवाद उन्मुख मिश्रित अर्थतन्त्र रहेको, सार्वजनिक निजी र सहकारीको भूमिकालाई संविधानमा नै व्यवस्थित गरिएको, छरिएको पुँजी, सिप र श्रम शक्तिलाई सहकारीको माध्यमबाट परिचालन गरी राष्ट्रिय पुँजी निर्माण गर्ने र उत्पादन बढाउने हिसाबले सहकारीको भूमिका महत्त्वपूर्ण रहेको, जनसङ्ख्याको निकै ठुलो हिस्सा सहकारी अभियानमा आबद्ध रहेको, संविधान कानुन र संरचनाको कारणले नागरिक स्तरमा सहकारीप्रति आकर्षण महत्त्वपूर्ण रहेको, तर पछिल्लो दिनमा केही सहकारी संस्थाको अपारदर्शी आर्थिक क्रियाकलाप, अपचलन र दुरुपयोगका कारण समस्या विकराल रूपमा प्रकट भएको कारणले हालको छवि सहकारीको सम्बन्धमा चिन्ताजनक रहेको, कतिपय अवस्थामा विद्रूप समेत रहेको, बचतकर्ताहरू पीडित रहेको चाहिँ स्थिति राख्नुभएको छ। उहाँले सहकारी ऐन निर्माण गर्दा चाहिँ स्वनियमनमा हुन्छन् भन्ने विश्वव्यापी मान्यता अनुरूप स्वनियमनको व्यवस्था गरिएको त यो चाहिँ खास गरी सहकारी आन्दोलनले पनि स्वनियमनमा जोड दिने गरेको, तर स्वनियमनले अपेक्षित परिणाम नदिएर आजको विकराल समस्या पर्याप्त के अरे आजको विकराल समस्या देखा परेको चाहिँ जुन अवस्था छ यसलाई आफूले अत्यन्त गम्भीरताका साथ लिएको र सहकारी क्षेत्रलाई अभिभावकत्व पुग्ने गरी यसको भूमिका प्रभावकारी बनाउनु पर्छ भन्ने अनुभव प्राप्त भएको कुरा चाहिँ राख्नुभएको छ। उहाँले अरू विभिन्न विषयमा समितिका प्रश्नहरूमा चाहिँ महत्त्वपूर्ण विचार, सुझाव र धारणाहरू राख्नुभएको छ। सहकारी क्षेत्रलाई अझ प्रभावकारी बनाएर लैजानुपर्छ। आज उठेका प्रश्नहरूले सहकारीको औचित्य खण्डित हुन्न, औचित्यमा प्रश्न उठ्दैन, यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरा राख्नु भएको छ। र ऋण तिर्नु पर्दैन भनेर जो कसैले पनि अभियान सञ्चालन गर्ने, दुष्प्रचार गर्ने, गलत प्रचार गर्ने काम गरेको छ भने त्यस्तो गतिविधिलाई सरकार सुन्न चाहन्न, सुन्न सक्दैन र सुन्न चाहिँ त्यसो गर्न छुट पनि दिन चाहन्न भन्ने कुरालाई कडाइका साथ राख्नु भएको छ। हामीले तीन खम्बाको अर्थतन्त्रको जुन परिकल्पना संविधानले गरेको छ, सहकारीको आजको स्थिति हेर्दा तीन खम्बा मध्ये सहकारी बाँसको खम्बा, सरकारी सार्वजनिक क्षेत्र काठको खम्बा र निजी क्षेत्र फलामको खम्बा भएर भार जति सहकारी क्षेत्र बाँसको खम्बामाथि केन्द्रित भएको त होइन भनेर पनि जिज्ञासा राख्यौँ। उहाँले सहकारीको चाहिँ समग्र भूमिकालाई व्यवस्थित गर्ने गरी अगाडि बढ्ने कुरामै जोड दिनुभएको छ र सहकारी क्षेत्रलाई व्यवस्थित गर्न सरकारका तर्फबाट चाहिँ एकदम सरकार दृढ रहेको र त्यो प्रतिबद्धताका साथ उभिएको धारणा राख्नु भएको छ। आजकै बैठकमा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले सिङ्गो योजनागत विकासको राप्ती दुनदेखि चाहिँ आज 16औं योजनाको कार्यान्वयन चरणसम्ममा आइपुग्दा सहकारीलाई योजना प्रणालीले नेपालमा कसरी समेटेको छ भन्ने बारेमा राख्नु भएको छ र कृषि क्षेत्रको चाहिँ उत्थान, विकास र उत्पादकत्व वृद्धिलाई सुरुदेखिका चाहिँ सहकारीलाई त्यसको ब्याकअपका रूपमा अगाडि बढाउने हिसाबले सोचिएको र आज चाहिँ सहकारीको हिसाबले नभएर निजी क्षेत्रका हिसाबले चल्न खोज्दा समस्या देखिएको, त्यसका निम्ति नियामक निकायहरू जरुरत रहेको, प्रभावकारी नियमन गर्न जरुरी रहेको धारणा राख्नु भएको छ। चाहिँ अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश घिमिरेले पनि खास गरी फलफुल, रेशम खेती सहितका विभिन्न उत्पादनहरूमा सहकारीका कारणले देश आत्मनिर्भर हुन, मासुजन्य उत्पादन लगायतमा चाहिँ सहकारीका कारणले आत्मनिर्भर स्थिति सिर्जना हुने अवस्था रहेको र सहकारीको व्यवस्थित सिद्धान्तसम्मत परिचालन गर्दाखेरि राजस्वमा, उत्पादनमा, उपभोग्य वस्तुको आत्मनिर्भरतामा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने धारणा राख्नु भएको छ। र आज चाहिँ हामीले दोस्रो पटक नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई बोलाएका हौँ। उहाँसँग हामीले असार 23 गते पनि जानकारी लिने गरी चाहिँ आमन्त्रित गरेका थियौँ। उहाँले चाहिँ सहकारी क्षेत्रलाई सेकेन्ड टायर इन्स्टिट्युसन STI दोस्रो नियामक निकाय बनाएर प्रभावकारी रूपमा हेर्नुपर्ने, बचत अपचलन दुरुपयोग गरेका सहकारीहरूको सन्दर्भमा कम्तीमा पनि तिनको चाहिँ ब्यालेन्स सिट केलाएर हेर्ने र समाधान गर्ने गरी चाहिँ विकल्पमा जानुपर्छ, समाधान खोज्नुपर्छ। समस्या देखा परेको छ, समाधान चाहिँ छैन जस्तो गरी चाहिँ हामीले विषयलाई अगाडि बढाउनु हुन्न, समाधान छ त्यस हिसाबले नै अगाडि बढ्नुपर्छ। सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति 2061 सालदेखि बहसको विषय बन्दै आएको र विगतका डाक्टर युवराज खतिवडाको नेतृत्वमा रहेको चाहिँ अध्ययन समितिले दिएको सुझावदेखि 2080को डाक्टर जयकान्त राउतको चाहिँ नेतृत्वको सुझाव, सहकारी सुझाव कार्यदल के अरे समितिले प्रस्तुत गरेको सुझावसम्म आइपुग्दा 20 वर्षदेखि बहसमा रहेको तर गठन हुन नसकेको चाहिँ दोस्रो नियामक निकाय STI छिटो गठन गरेर जानुपर्छ। यसमा कुनै अलमलमा नपरौँ, यसलाई सहकारीमा रहेको समस्यालाई उपेक्षा गरेर पनि जान सकिन्न। यो जनजनमा भिजेको छ, जनजनको समस्या हो र STI बनाउन ढिलो नगरौँ, त्यस बाटोमा चाहिँ अगाडि बढौँ भनेर चाहिँ उहाँले सुझाव दिनुभएको छ। त्यसका विभिन्न मोडालिटीका बारेमा पनि छलफल गर्नुभएको छ, छलफलमा सुझाव दिनुभएको छ। यसरी आजको छलफलले हामीलाई रिपोर्टलाई व्यवस्थित गर्न विभिन्न आएका सुझावहरूमा फेरि प्रश्न प्रतिप्रश्न पुष्टि पुनर्पुष्टि गर्ने गरी पनि महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बाका रूपमा सहकारी क्षेत्र रहेको र वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरू कुनै हिसाबले पनि बलियो नियमनको क्षेत्राधिकारभन्दा टाढा रहन हुन्न। धन देख्दा महादेवको पनि तीन नेत्र भनिन्छ। लोभको कारणले चाहिँ यो समस्या विकराल बनिरहेको छ। लोभले लाभ, लाभले विलापको स्थिति पनि सिर्जना भएको छ। यो समग्र स्थितिलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भनिएको छ। यी सुझावहरू प्राप्त छन् र उपप्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलले अब समितिको सुझावलाई निकै महत्त्वका साथ हेर्ने गरी चाहिँ ध्यान दिएको, यसमा सरकारको स्ट्रङ कमिटमेन्ट रहेको र नियमनको प्रभावकारी संयन्त्र चाहिन्छ भन्ने कुरालाई आत्मसात गरिएको हिसाबले चाहिँ लिन चाहिँ जोड गर्नुभएको छ। र समितिले गरिरहेको कामका प्रति उहाँले निकै संसदमा धेरै समिति, नियमित समिति, विशेष समिति छन्, सबैले आफ्नो आफ्नो ढङ्गले महत्त्वपूर्ण काम गर्नुभएको छ। तर यो छानबिन विशेष समितिले, संसदीय छानबिन विशेष समितिले गरेको काम निकै इन्टेन्सिभ रहेको, त्यस हिसाबले चाहिँ काम गरेको आफ्नो अनुभूति पनि राख्नु भएको छ। र यसका सुझावहरू चाहिँ सहकारीको चम्किलो र उज्यालो भविष्य निर्माणका निम्ति यो समितिका निष्कर्ष र सुझावहरू महत्त्वपूर्ण हुने अपेक्षा राख्नु भएको छ। यो चाहिँ समितिले विशद मेहनत गरेको र यो मेहनत खेर जाने छैन, सरकारको चाहिँ एकदम स्ट्रङ कमिटमेन्ट छ। यसका निष्कर्षहरूलाई सरकारले प्रभावकारी कार्यान्वयन गर्नेछ भन्ने प्रतिबद्धता पनि बैठकमा राख्नुभएको छ। धन्यवाद।
खासमा अब बिगोको पक्षमा र सजायको पक्षमा बिगो अनुसारको सजाय सुरुको सजाय चाहिँ 6 महिनादेखि सुरुवात हुनुपर्छ। 6 महिना, 1 वर्ष, 1.5 वर्ष गर्दै 5 वर्षसम्म त्यसरी चाहिँ लग्नुपर्छ भन्ने कुराहरू हो। अर्को कुरा त्यो 1 क को उसमा छ भने एक के अरे 5 को खदेखि छ। त्यसपछि अर्को कुरा मैले अब चेक अनादरको कुराहरू को सम्बन्ध छैन, त्यो चेक अनादरको कुरा मात्रै नभइकन अहिलेको डिजिटल युगमा जस्तो अस्ति मात्रै हामीहरूकै उसमा चाहिँ 2-3टा केस परेको छ, 2टा केस जति क्युआर कोड पठाइदिनुहोस्, क्युआर कोड पठाइदिएपछि अनि उसले पेमेन्ट गर्छ, पेमेन्ट केही सामानको लागि पेमेन्ट गर्दाखेरि अब निश्चित टाइमभित्र आउँदैन, 1 महिना कुरियो, 2 महिना कुरियो, 3 महिना कुरियो, यसरी गर्दा आउँदैन। अब सम्बन्धित व्यक्ति हुने जाँदाखेरि उल्टै त्यसको झारपकड भनौँ र त्यस्तो कुराहरू हुन्छ। तर पनि अब उसले बकाइदा पेमेन्ट गरेको छ त्यस्तो देखिन्छ। त्यस्तै अब सबै चिजहरू डिजिटलाइज माध्यमबाट जस्तो पिओएस मेसिनदेखि लिएर एटिएम त भइ नै हाल्यो, डेबिट क्रेडिट कार्डहरू, अनलाइन ब्याङ्किङहरूबाट पनि सुरुमै पेमेन्ट गर्ने चलनहरू छ, त्यस्तोहरूको पनि यो सबै ब्याङ्किङ कसुरभित्र आउनुपर्छ भन्ने कुराहरू। चेक त एउटा स्पेसिफिक एमाउन्ट हुन्छ, स्पेसिफिक व्यक्ति हुन्छ, कोडै गरेको हुन्छ, त्यो कुनै कम्पनीलाई क्युआर कोड यस्तोहरू अनलाइनहरू कुनै कम्पनीलाई गएको हुन्छ, कुनै फर्मलाई गएको हुन्छ, तर त्यो चाहिँ समात्दाखेरि अब निश्चित व्यक्तिको डिल गरे हुन्छ, त्यस्तो कुराहरू अलिकति ब्याक हुन आउँछ, पछाडि पर्न जान्छ र पुलिसले समात्दा अथवा मुद्दा लाग्दा कसको नाममा दिने भन्ने कुराहरू। यसकारण यो पनि ब्याङ्किङ कसुरमा एकदम कडाइका साथ सबै डिजिटलाइज सिस्टमबाट पेमेन्ट हुने चिजहरूबाट जुन फ्रड हुने अथवा नतिर्ने यस्तोलाई पनि गर्नुपर्छ भन्ने दुईवटा राखेको छु र अन्य मान्यज्यूहरूले पनि यसलाई राख्नु भएको छ। मलाई लाग्छ यो दफावार उसमा कुनै कोड गरिदिँदा राम्रो हुन्थ्यो। धन्यवाद।
अब एउटा कुरा चेक धारक गर्ने व्यक्तिहरूको पैसालाई, रकमलाई हामीले कसरी सुरक्षित गर्ने विषयमा हाम्रो ध्यान पुगेको छैन। अहिले के देखिँदैछ भने मानौ 1 लाख रुपियाँ कुनै चेक धारक छ भने त्यो व्यक्तिले प्रोसेसमा गयो भने सुरुमै उसले मुद्दा लेखाउनुपर्छ वकिलसँग, 5 लाख, अनि पेशी हुन्छ, के हुन्छ के हुन्छ, उसको खर्च फाइनलमा पुग्दासम्म उसको 1 लाखभन्दा धेरै खर्च भइसकेको हुन्छ। अब यसलाई यो विषयमा यहाँहरूले कसरी सोच्नु भएको छ? कम्तीमा चेक धारण गर्ने अथवा धारक गर्ने व्यक्तिको पैसालाई सुरक्षित हामीले गर्नै पर्छ।
यो विषयमा हामीले यहाँ व्यवस्थापन गर्नुपर्छ। र दोस्रो कुरा, जस्तै हामीले कुनै मान्छेलाई थुनायौँ, जस्तै चेक इस्यु गर्ने मान्छे लाई कुनै तरिकाले थुन्ने ठाउँमा हामीले पुर्यायौँ, अनि थुन्ने ठाउँमा पुर्याइसकेपछि जरिवाना असुल त सरकारले नै गर्छ होला, त्यो सरकारी राजस्वमा जान्छ। तर उसले थुनाए बापत फेरि पनि केही पैसाहरू 200 300 दैनिक 300 रुपियाँको दरले अब उसले सिधा भरण गर्नुपर्छ, भराउनुपर्छ। त्यो पैसा फेरि चेक धारण गर्ने व्यक्तिबाटै त्यो पैसा असुल गर्ने या सरकारले जरिवाना असुल गरेको पैसामध्ये त्यो 300 रुपियाँ व्यवस्थापन गर्छ। यदि चेक धारण गर्ने अथवा धारक गर्ने व्यक्तिहरूबाटै त्यो पैसा असुल गरायो भने ऊ त 1 लाखबाट 2 लाख 3 लाखसम्म पुग्छ उसको खर्च। 1 लाख पैसा असुल गर्नको लागि केस दायर गरेको छ, उसको फाइनली पैसा कहाँ पुग्छ भने 3 लाख 4 लाख 5 लाखसम्म। यसले धेरै पैसा लिने वकिल भयो भनेपछि त्यो झन् धेरै पीडामा जाने भयो। 1 लाख असुल गर्नु पर्दा 4 लाख 5 लाख रुपियाँ पेमेन्ट गर्नु पर्यो, नोक्सानी बेहोर्नु पर्यो भने उसले झन् ठुलो अन्यायमा पर्छ। त्यसैले यसले यो विधेयक जुन कानुन बनाउँदैछौँ यसले बोल्नुपर्छ। र दोस्रो कुरा यो ब्याजको कुरा छ। अब 15% कति पर्सेन्ट कति पर्सेन्ट कुरा छ। यो हामीले सरकारी अब यो कानुन बनाउँदै गर्दा हामीले सरकारी ब्याजभन्दा माथि जान सक्दैनौँ। त्यसैले यति पर्सेन्टभन्दा पनि सरकारी ब्याज भन्ने कुरा हामीले उल्लेख गऱ्यौँ, त्यो गरौँ। र तेस्रो कुरा यहाँ जुन यति वर्ष यति पैसा बराबर यति वर्ष यति पैसा बराबर यति पैसा भन्ने कुरा छ कि त्यो कैद भुक्तानी गरेपछि के चेक इस्यु गर्ने मान्छे अथवा खातावाला के उन्मुक्ति पाउँछ त? यसमा म खासै खोज्नु त खोजिरहेको छु होइन, तर भेटाइरहेको छैन। त्यसैले मान्छेले त पैसा लिन्छ होइन, त्यसपछि चेक अब इस्यु गर्छ, अब भुक्तानी हुँदैन, भुक्तानी अनि 2 वर्ष 50 लाख होइन, 50 लाख अनि 2 वर्ष कैद भुक्तानी गरेपछि अब यदि उन्मुक्ति पाउने हो त सबै मान्छेले पैसा लिएर चेक इस्यु गर्छ, 2 वर्षमा त 50 लाख रुपियाँ त कमाउन सकिन्न नि त। भने त्यो नियत, अब त्यो नियतका साथ पनि मान्छे प्रेजेन्ट हुन सक्छ। र अर्को चौथो कुरा के छ भने जस्तै ब्याज हामीले धेरै गरायौँ भने यो चेक अनादर गर्नेहरूको सङ्ख्या ठुलो हुन्छ, चेक अनादर गर्नेतिर मान्छेहरूको ध्यान पुग्छ। त्यसैले यो ब्याजलाई सरकारी ब्याज नै कायम गर्नुपर्छ, त्यो उल्लेखै गर्नुपर्छ, पर्सेन्टभन्दा पनि सरकारी ब्याज उल्लेख गरियो भने मलाई लाग्छ यसलाई अलि थोरै व्यवस्थापन हुन सक्छ कि कुरा हो। धन्यवाद।
रकम लेनदेन छ, लिनुपर्ने जति सबै त्यो चेकमा लेखिया छ भन्ने पनि हुँदैन। ल अहिलेलाई यति चेक लेखेँ भनेर पनि त्यहाँ हुनसक्छ होइन। यसको मतलब त अरू बाँकी जसले लिनु छ त्यो चाहिँ दिनै नपर्ने भन्ने त हुँदैन। त्यस कारण यो चेकले चाहिँ के गर्छ भने यसले ल्याएछ भनेर प्रमाणित थप प्रमाण यसले चाहिँ पेस गर्ने कुरा हो। त्यस कारण यो ऐन नै हामीले नाउँ के दियो भने यसमा चाहिँ खास गरेर चाहिँ यो परिभाषा गर्दाखेरि यो चेक अनादर भएकोमा के गर्ने भन्ने विषय नै हो। लेनदेनको जति पनि विषयवस्तुमा कानुनको धेरै व्यवस्थाहरू छ, त्यसमा कस्तो अवस्थामा प्रमाणित भयो भने कति सजाय हुने, कति चाहिँ जरिवाना हुने हाम्रो तमाम कानुनहरू छ। यसलाई हामीले चाहिँ चेक अनादर गरेको कन्टेक्स्टमा मात्रै यसलाई चाहिँ लियो भने यसलाई अन्डरस्ट्यान्ड गर्न र हामीले चाहिँ एउटा निर्णय पुग्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। चेक नलेख्न पनि सक्थ्यो, अब पटक पटक आएर हैरान भएपछि अब नभए पनि अहिले लेखिदिउँ र एकछिनको लागि चाहिँ पिण्ड छुटाउँ भन्ने नै हिसाबले यस्तो चाहिँ चेक लेखिन्छ, जसले चाहिँ पैसा नभइकन चेक लेख्छ। अब उम्किनै नसकेर ल लेखिदिउँ, ल त्यहाँ ब्याङ्कमा लिन जाऊ भनेर त्यहाँबाट उम्किने हिसाबले यो हो।
त्यस हुनाले यो सम्पूर्ण लेनदेनको रकम सबै चेकमा आएको भन्ने पनि नहुन सक्छ। त्यसको मतलब त यो होइन कि अरू बाँकी चाहिँ अब तिर्नै नपर्ने, चेकमा चाहिँ उल्लेख मात्रै तिर्न पर्ने भन्ने कुरो पनि होइन। त्यस कारण यसलाई शुद्ध रूपमा हामीले के लियौँ भने यद्यपि अहिले अब धेरै प्रकारका चाहिँ यो लेनदेनको इन्स्ट्रुमेन्ट विकास भइसकेको छ, पछि पछि अब यो चेककै कुराहरू पनि गौण हुन सक्छ। त्यस हुनाले अहिले चाहिँ यो चेक अनादरको विषयलाई त्यही रूपमा लिएर अब एउटा एक्सट्रिममा पनि हामी नजाउँ कि यसलाई चाहिँ 10 वर्ष चाहिँ 15 वर्ष चाहिँ ठोक। अब चेकै नलेख्नेलाई के गर्ने, चेकै लेख्न नमानेर चाहिँ खाएको खाइ गर्नेलाई त्यसको चाहिँ उठाउनु पर्दैन, त्यो जेल सजाय जानु पर्दैन, त्यसको त कानुनी व्यवस्था छ नि त। अनि उसले अदालतमा जाला, आफ्नो प्रमाण देखाउला, उसले चाहिँ लेखेर चाहिँ दिएको होला, चाहिँ तमसुक होला अथवा चाहिँ के गरे होला, लेनदेन गरेको प्रमाण होला, त्यसको आधारमा उसले अदालत जान्छ र त्यसबाट उसले चाहिँ भरण पोषण अब त्यसबाट चाहिँ त्यो उसले लिएको कुरा चाहिँ प्राप्त गर्ने कोसिस गर्छ। त्यसो हुनाले यसलाई चाहिँ यो चाहिँ सजाय र जरिवानाको व्यवस्थामा हामीले चाहिँ एक्सट्रिम उसमा पनि नजाउँ, यसलाई त्यही कन्टेक्स्टमा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। चेक लेख्यो, चेक लेख्दा लेख्दै पनि उसँग चाहिँ रकम थिएन, उसले चाहिँ अब त्यसलाई एउटा स्केप गर्ने एउटा बाटोको रूपमा चेक लेख्यो, चेकमा त्यो अनुसार चाहिँ ब्याङ्कमा पैसा रहेन। हामीले एउटा चाहिँ अब सर्वसम्मतिबाट पारित पनि गरिसक्यौँ कि अब एक महिनासम्म चाहिँ चेक डिपोजिट भएपछि त्यहाँ हो होइन भनेर प्रमाणित गरेर अथवा त्यो भित्र चाहिँ उसले तिर्छ भने तिरोस् भनेर त्यो ठाउँ पनि हामीले दियौँ। त्यसपछि पनि त्यो टुङ्गो नलागेपछि यो चाहिँ अदालती प्रक्रियामा चाहिँ जाने कुरा गर्दा यो चाहिँ सजायका कुराहरू चाहिँ कैदको कुराहरू चाहिँ यहाँ आयो। त्यसकारण मेरो चाहिँ धारणा के छ भने अघि चाहिँ संशोधनमा आएको विषय बिगोको भनेको ठाउँ चेक रकम नै भने पनि केही फरक परेन होइन। बिगो भनेको त्यो चेकमा उल्लेख भएकै रकम भन्ने कुरा हो, त्यसलाई चेकमा उल्लेख रकम भने पनि बिगो भने पनि यसमा मेरो केही पनि भन्नु छैन। अब यो संशोधन 5 लाखदेखि 5 लाखसम्म भन्नेको लागि अब यो चाहिँ कानुन भने छिनछिनमा परिवर्तन गरिरहनु पनि सजिलो छैन, यो पैसाको डिभ्यालुएसन पनि भइराखेको हुन्छ। त्यस कारण यो 5 लाखसम्म भन्ने ठाउँमा हामीले 15 लाख यस्तो चाहिँ गर्न सक्छौँ। 10-15 लाख यो न्यूनतम एमाउन्टलाई चाहिँ अब 5 लाखमा सीमित नगरौँ भन्ने मेरो चाहिँ सुझाव छ। यद्यपि मैले नै पहिला अर्थमन्त्री हुँदा पठाएको, अझ चाहिँ हेर्दै जाँदा होइन त्यो बेला धेरै समय पनि दिनु पाइँदैन मन्त्री, ठिक छ होइन ठिक छ भनेर पठाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मलाई लाग्छ 10 या 15 लाख हामी गरौँ यसलाई सम्मको लागि भनौँ। र यो कैदको उसमा एउटा चाहिँ यो सम्म किन भनिन्छ भने नर्मल्ली अदालतमा बहस छलफल भइसकेपछि न्यायालयले न्यायाधीशले कुन कन्टेक्स्टमा त्यसले यो परिस्थिति निर्माण भएछ भन्दाखेरि उसले चाहिँ ठाउँ दिने हो। ल यसलाई चाहिँ अब गाह्रो साँग्रै परेको रहेछ भनेर अलिकति कम दिउँ, यो त अलिक बदमासै रहेछ, पुरै पुराका पुरा दिउँ भनेर त्यो चाहिँ ठाउँ दिइन्छ। तैपनि अब कहिलेकाहीँ के हुन्छ भने अब चलखेल गर्ने सिपालु जो चाहिँ अब यस्तो काम गर्छन्, दुरुपयोग गर्छन्, ठगी गर्छन्, उनीहरू नै ज्यादा सिपालु हुन्छन्। त्यसो हुनाले मलाई लाग्छ यसमा चाहिँ हामीले कम्तीमा भन्ने एउटा चाहिँ राखेर होइन यो गर्दा हुन्छ। यसमा चाहिँ मलाई के लाग्छ भने यो 10 लाखसम्म चाहिँ एक महिनाकै राखौँ, एक महिना तोकेरै राख्दै हुन्छ। अब त्योभन्दा पनि कम के गर्ने, 10 लाखसम्म यो 5 लाख हटाएर यो 10 लाखसम्म गरिदिउँ। 10 लाखदेखि चाहिँ यो 1 करोडसम्मको एउटा गरिदिउँ। त्यसमा चाहिँ यो 10 लाखदेखि 1 करोडसम्म चाहिँ 3देखि 6 महिना भनेर भनौँ। 1 करोडदेखि माथिलाई चाहिँ हामीले 6 महिनादेखि 1 वर्ष। यो खालि चेक अनादरको विषय हो के। अब कतिपय साथीहरूले त उनीहरू 10 वर्ष ठोक्नुपर्छ नत्र म यस्तो गर्छु भन्ने कुरा पनि आयो, तर यो चेकलाई अनर नगरे विषय मात्रै हो, उसको लेनदेनबाट उन्मुक्ति हुने विषय यो होइन। अब यहाँ जरिवाना प्लस जरिवाना 5% हो, ठिकै छ। जरिवाना प्लस उसको अब चाहिँ जेल त गयो, जेल सजाय पनि हामीले कम गऱ्यौँ। अब त्यति गएर अनिखेर चाहिँ तिर्नै नपर्ने भयो भने त झन् सजिलो भयो नि, 10-5 वर्ष किन नहाल्ने भन्ने जुन तर्क आयो, त्यो त कानुनको जुन व्यवस्था छ घर घरानाबाट चाहिँ उठाउने व्यवस्था नै हुन्छ, यसैले कभर गर्छ कि त्यसलाई के, त्यो चाहिँ हाम्रो कानुन सहसचिवले भन्नुहोला। यसलाई यहाँ छुट्टै उल्लेख गर्नुपर्छ त, घर घरानाबाट उठाउनुपर्छ भनेर भन्नुपर्छ, ऐन छ, त्यसले कभर गर्छ होइन। अब यो चेक अनादरको विषय भएको हुनाले त्यो कानुन चाहिँ ऊ हुने लागू नहुने भन्ने त हुँदैन नि। भनेपछि हाम्रो जुन यहाँ चाहिँ विषयवस्तु उठ्यो नि, जेल सजाय भयो, 6 महिना बस्यो या 3 महिना बस्यो, त्यसपछि चाहिँ अब लाखौँ रुपियाँ, 20 लाख रुपियाँ, 50 लाख रुपियाँ चाहिँ तिर्नै नपर्ने हो भने त धेरैले त्यही बाटो पनि अपनाउलान् भन्ने जुन कुरा छ, त्यसबाट उन्मुक्ति उसले चाहिँ पाउँदैन, त्यो उन्मुक्ति पाउँदैन र उसले चाहिँ जेठाबाट तिर्नुपर्ने व्यवस्था र चाहिँ इन्फोर्समेन्ट अथोरिटीले त्यो कुरा चाहिँ लागू गर्ने व्यवस्था चाहिँ भइ नै हाल्छ। त्यस कारण 5% यो जरिवानासहित यो कैदलाई त्यसरी चाहिँ गरौँ भन्ने मेरो चाहिँ सुझाव छ, मत छ। र के अरे अब ब्याजको सवालमा चाहिँ अब यो अलिकति मैले ब्याजको सवालमा चाहिँ किन नजाउँ भनेर म भन्छु भने अब यो उसको लेनदेनको कुरा त्यो चेकमा मात्रै सीमित नहुन सक्छ, कसैको होला कसैको नहोला। त्यसो हुनाले त्यो चेकमा उल्लेख गरेको विषय मात्रै त्यो यो उसले चाहिँ समयमा चेक दिएर पनि अनादर गर्यो, त्यस कारण चाहिँ मेरो समय गयो भनेर ब्याज उठाउने कुरा भन्दा पनि त्यो समग्रमा लेनदेनमा दण्ड सजाय र उसले दिनुपर्ने साउ ब्याज त त्यो जोडिँदै जान्छ नि, त्यो पिरियडभित्र पनि उसको साउ ब्याज त जोडिँदै जान्छ, यति प्रतिशत ब्याजमा भन्या होला, नतिरेसम्म उसले प्राप्त नगरेसम्म त त्यो ब्याज त कायमै रहन्छ नि, होइन र? कि हुँदैन?
अहिलेको ऐनमा छैन, अब संशोधन गर्नुपर्ने।
यसमै उल्लेख गर्नुपर्छ पर्दैन?
यहाँ चाहिँ के भन्यो भने 5% चाहिँ जरिवाना भन्यो, ब्याजको कुरा गरिएन, हप्ता दिने कुरा गरिएन।
होइन, मैले भन्नु खोजेँ जस्तो उसको लेनदेन जति छ, लेनदेन गर्दाखेरि त उसले चाहिँ यति ब्याज तिर्नुपर्छ, यति समयको लागि दिएको छु, रकम यति हो, दिएको चाहिँ मूल रकम यति हो, ब्याज चाहिँ महिनैपछि यति लाग्छ भनेपछि चेक अनादर भएको मितिपछि पनि त्यो चाहिँ लागु हुँदैन र भन्नुपर्छ। ल त्यसो भए त्यो राख्नु होला, त्यो ब्याज राख्नु होला। यति नै मेरो यसमा भनाइ छ। यो पछि चाहिँ म हिँडिराख्नुपर्ने पर्ने हुनाले मिलापत्रको विषय चाहिँ मलाई लाग्छ मिलापत्र गरेपछि सकियो कि उनीहरूले मिल्यो भने हाम्रो के कुरा हो। त्यस कारण यसमा चाहिँ यो ठिकै छ जस्तो लागेको छ है। यसमा चाहिँ मेरो मत चाहिँ यसमा अरू चाहिँ चेन्ज गरिरहनुपर्छ जस्तो लाग्दैन। यो बुँदा 9मा यो।
कहीँ न कहीँ ओझेल पार्छ भन्ने मलाई लाग्छ। त्यसले गरेर किटान सहितै 3 महिना हो कि 6 महिना हो कि के हो त्यो एउटा चाहिँ गरौँ। अर्को चाहिँ एउटा बुँदा थपेरै सम्पत्ति रोका राख्ने भनेर सम्पत्तिबाट चाहिँ पैसा दिनुपर्ने भन्ने कुरा थप गर्ने हो कि भन्ने लाग्यो मलाई। किनभने हामीले त पीडकलाई जसरी पनि उसको पैसा चाहिँ उठोस्, सजाय भन्दा पनि हामी पीडकलाई चाहिँ पीडा नहोस् भन्ने हुन्छौँ होइन। र नियमअनुसार सायद ब्याज अब 10% नै होला, त्यसले गरेर त्योभन्दा बढी म जान चाहदिनँ, नियमअनुसार नै गरौँ। र एउटा बुँदा थपेर सम्पत्ति रोका राख्ने र सम्पत्तिबाट सबै पीडकहरूलाई चाहिँ उसको पैसा उठाउनु पर्ने त्यो अहिले छ न त छ सम्पत्ति रोका राख्ने। तर कस्तो रहेछ भने अब जसले गलतै मनसायहरूले नै धेरै चेकहरू चाहिँ अनादर भएको बुझाइ छ मेरो। जुन अहिले झन्डै 40,000 भन्नुभयो अस्ति हामीले यहीँ बस्दा, दिने मनसाय भयो भने अनादरै हुँदैन। त्यसले गरेर कडा गर्नु आवश्यक छ। बरु भइसकेकोलाई अब यो विधेयक बनुन्जेलसम्मलाई पहिलाकोलाई यो 40,000लाई के गर्ने हो थाहा छैन, अब त्यसलाई बरु कसरी अब सरकारले गर्छन्। बरु यो विधेयक पास हुने बेलामा अलिक कडा गरौँ, जुन यो 40,000को ठाउँमा कम्तीमा 10,000 झर्ने हो कि त्यो अनुसारको चाहिँ बनोस् भन्ने लाग्छ। अब यो सम्पत्ति रोका गर्ने भन्ने अहिले पनि छ जस्तो लाग्छ मलाई। तर कस्तो रहेछ भने एकजना मान्छेले धेरै ठाउँमा पैसा लिएको हुन्छ, जसले गलतै मनसाइले लिएको हो भने त्यो धेरै ठाउँमा लिएको हुन्छ। र कस्तो रहेछ भने जस्तो ब्याङ्कबाट पनि लिएको छ र व्यक्तिबाट पनि लिएको रहेछ भने ब्याङ्क के गरिरहेछ भने कानुनमा ब्याङ्कबाट तिरेर बाँकी भयो भने मात्रै अरू पीडकले पाउने। अब त्यो त धेरै गाह्रो भयो नि त। कि त अब उसको सम्पत्तिबाट पर्सेन्ट हेरेर बाँड्ने हो कि त्यो एउटा बनाउने हो कि त्यो यही दफामा हाल्नुपर्ने हो कि अन्यत्र पनि छ, मैले अब हेरेको छैन। तर यहाँ कैद र जरिवानाको कुरा गर्दा मलाई लाग्छ यही दफामा चाहिँ यो शब्द राख्नुपर्ने हो कि भन्ने मलाई लाग्छ होइन। अरू चाहिँ यसमा यही जरिवाना बढाउने, ब्याज चाहिँ बढाउने कुरालाई चाहिँ यहाँ सम्बोधन होस् भन्न चाहन्छु। र एउटा दफा यही थपेर अलिक कडा चाहिँ चेक अनादर गरेकोलाई अलिक कडा भएन भने यस्तो ठगीहरू चाहिँ रोक्न गाह्रो हुन्छ। धन्यवाद।
सघन ढङ्गले छलफल पनि भएको छ। मान्यज्यूहरूका संशोधन प्रस्तावहरू पनि आए। संशोधनको औचित्यका सम्बन्धमा पनि समिति समक्ष प्रस्तुत भए। संशोधन गर्दा मान्यज्यूहरूले आफ्नो प्रस्तुति राख्नुभयो र अहिले हामीहरू दफावार छलफलमा आइपुगेका छौँ र अहिले बुँदा नम्बर 7मा यो दफावार छलफलको सिलसिलामा बुँदा नम्बर 7मा हामी आइपुगेका छौँ। यो चाहिँ संशोधन विधेयकको मुख्य कन्टेन्ट जस्तो पनि बन्न पुगेको छ। म यसमा अब समितिले, यो सम्मानित समितिले गर्ने निर्णयप्रति त सरकारको सम्मान रहि नै रहन्छ, यसमा केही थप भन्नुपर्ने कुरा भएन। समिति आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छँदैछ। मैले जिस्टमा के मात्रै भन्न चाहन्छु भनेदेखि यो संशोधन विधेयकको मकसद के हो त भन्दाखेरि चेक अनादर, यो बुँदा नम्बर 7 को मकसद के छ भने चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको वा अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ भन्ने दुईटा कुरा चिजमा हामीले हेक्का राख्नुपर्ने कुरा हो। त्यस कारणले मानिसहरूले मूलत यो चाहिँ इकोनोमिक क्राइम हो र यसलाई चाहिँ इकोनोमिक पनिसमेन्टमै बढ्ता फोकस गर्नुपर्छ। यद्यपि हामीले चाहिँ अरू मेजर्सहरू, कैद सजाय लगायतका अरू मेजर्सहरू पनि आवश्यक सीमासम्म मेन्सन गर्न सकिन्छ भन्ने कोणबाट साथीले विचार राख्नु भएको छ। यही विचारको सेरोफेरोमा समितिको निर्णय आउला भन्ने म अपेक्षा पनि गर्छु। मैले अब यति मात्रै भनेर आफ्नो भनाइलाई टुङ्ग्याउँछु पनि। र।
अब हामी यसको निर्णयमा जानुपर्ने हुन्छ। वास्तवमा अहिले दुईटा यो यसमा दुईटा विषय चाहिँ निश्चित रूपमा आयो। एउटा हामीले जरिवाना 5% त स्वतः यसमा चाहिँ नि हाम्रो स्वतः छँदैछ। अब संशोधन गरेर यसलाई 10 गर्ने 15 गर्ने के गर्ने एउटा त्यसरी जानुपर्ने भयो। अब ब्याजको विषयमा अब 5, 10, 15% मध्ये के लगाउने भन्ने कुरा भयो र सजाय चाहिँ हामीले कतिदेखि कतिसम्म सजाय गर्ने भन्ने कुरा भयो। र अब मेरो पनि यसमा आफ्नो पनि ओपिनियन चाहिँ के छ भने निश्चित रूपमा हामीले सर्वप्रथम त सबैभन्दा मुलुकको अर्थतन्त्रमा ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको चेकको विषयमा, चेक अनादरको विषयमा जुन छलफल गर्दै गर्दा सर्वप्रथम त त्यो चेकलाई चाहिँ नि हामीले विश्वास, चेक भनेको एउटा क्यास सर विश्वास भएर चल्न पर्ने ठाउँमा त्यसको अविश्वास बढ्दै गयो भने यसको अर्थै केही हुँदैन जस्तो लाग्छ।
पहिला त्यसको ऊ कायम राख्न पर्यो। पहिला त्यो चेक भने क्यासै हो भन्ने विषयलाई राखौँ। अर्को चाहिँ के गरौँ भने जो धारक छ धारकको पैसा उठाउने भन्ने चाहिँ विषयमा हामी जोड दिउँ होइन। जसको पैसा फसेको छ त्यसको पैसा उठाउने कसरी भन्ने चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण भूमिका यसमा चाहिँ हाम्रो रहनेछ मान्यज्यूहरूको, मलाई त्यस्तो लाग्छ। र अब जाना जानै समय पाइसकेपछि पनि अब उसले चाहिँ अनादरै गरेको ठहर हुँदा हुँदै पैसा छैन भन्दा भन्दै पनि बारम्बार मौका पाउँदा पनि एक महिना जस्तो बैङ्कले खबर गरेर त एक महिना त मिल तिमी पैसा छैन पैसा राख मिल भन्ला। अब त्यो एक महिनाभित्र भएन भने दुईजनाको बिचमा सहमति होला। अब त्यो एक महिना त अब नियमअनुसारको भयो, पख अर्को एक महिना पख म चाहिँ गर्छु भनेर बाहिरै कुरा मिलाउलान्, दुनियाँ गर्लान्। र अर्को कुरा के आयो भने 50 लाख लिनु थियो, 5 लाखको चेक काटिदियो, अरू अरू पछि गरौँला भनेर त्यसैमा ऊ चाहिँ बाउन्समा पऱ्यो होइन, चेक अनादरमा पऱ्यो। अनि बाँकी पैसा के गर्ने, उसको लेनदेन चाहिँ कता जाने, अब ऊ झन् जेलमा गएर बस्यो भने कता हुने त्यो पैसाको लेनदेन, यो सारा आदि इत्यादि कुरा भएको हुनाले र अब यो आजको युगमा गएर अब थुनछेक साफसँग बेसकन गरेर बढी गरेर चाहिँ त्यहाँबाट फाइदा हुन्छ भने मलाई लाग्दैन। जब ऊ बाहिर हुन्छ चाहिँ पैसा उठ्ने सम्भावना हुन्छ, त्यो हिसाबमा चाहिँ फोर्स गरौँ। अब यहाँ धेरै थुनामा राखेर चाहिँ त्यसबाट चाहिँ सन्तुष्टि लिन्छु भन्नु चाहिँ मैले चाहिँ त्यसमा देख्दिनँ। मेरो व्यक्तिगत ओपिनियन हो। र मैले अब यो फैसला अब निर्णय गर्नुपर्ने भयो भने मैले चाहिँ एक नम्बरमा के भन्न चाहेँ भने दुईवटा मध्ये एउटा यहाँहरूले चाहिँ भन्नुहोला, एउटा जरिवाना हामीले 10 गर्ने कि 15 गर्ने, 5 प्रस्ताव छ, 5 शब्दहरू। अब ब्याज चाहिँ हामीले राखेकै छैनौँ। अब ब्याजलाई चाहिँ 5, 10, 15 मध्ये के गर्ने भन्ने प्रश्न हो। कानुन बमोजिम भन्नु सबभन्दा त्यो गर्दा हामीले कानुनलाई टेक्यो, कानुन बमोजिम भन्नु, त्यो हाम्रो यथावत कानुनमा भएको कुरा त्यसलाई कानुन बमोजिम भनेर राख्नु होला। कानुनमा आजसम्म 10 छ। अब अर्को सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ कानुन बनाउनु पर्ने भएको हुनाले अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 कको 1 मा भन्ने मेरो चाहिँ नि मत छ। साथीहरूलाई के लाग्छ अब?